हामी चाहिँ यो इलाम भन्ने ठाउँमा पुग्यो है। हाम्रो गुरुजी अगाडि हुनुहुन्छ, तेन्जिङ ब्रो, अनि म यहाँ माछा हाम्रो आइसकेको छ। अनि रेड बुल यहाँनिर आयो,
काबेलीको लोकल माछा भन्नु।
काबेलीको लोकल नि हो। अनि हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु प्रथम भ्लगमा है। आज भ्लग स्टार्ट भयो झापाबाट। आज चाहिँ अब ताप्लेजुङ जानको लागि हामी एकदम चाहिँ तयार भइरहेछौँ। यो मारौँ त, यो हाम्रो ब्याग, हाम्रो अरू झोलाहरू चाहिँ अघि हामीले गाडीमा हालिसक्यौँ। सो हामी चाहिँ रेडी भइसक्यौँ है। सो अब हामी ताप्लेजुङ जान्छौँ, दाईहरू चाहिँ रहनु हुने भयो। सो
तिम्रो उयो यस्तो
के
इयरबड के इयरबड?
इयरबोर्ड? अरे इयरबोर्ड कहाँ पो छ साँच्ची? ओहो,
खालि सिरानीमा राख्छ अनि
इयरबोर्ड त झन् कडक, तिमीले त खत्तम काम सम्झायौ यार, बिर्सिसकेको।
सिरानीमा राख्छ सधैँ भन्ने मलाई थाहा थियो नि त, अनि राखेको।
ए बिर्सिसकेको इयरबोर्ड। ल ल ठिक छ गाइज, अब हामी लाग्यौँ। हाम्रो बन्धुहरू यहाँनिर छन्, बन्धुहरूसँगलाई भेट्नुपर्छ। गाइज अब हामी चाहिँ फाइनली लाग्दिएको। हो सरहरू लाग्यो, ल ल भोलि मजाले आउँ। ल ल अब हामी ट्याक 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 चल्दिहाल्ने हो। अब यो झोलालाई चाहिँ मैले बाइकको लास्टमा बाँधिदिनु पर्ने हुन्छ, अनि चाहिँ मजा हुन्छ हिँड्नलाई। ओके फाइनली गाइज हाम्रो यात्रा सुरु भइसकेको छ। बिर्ता मोडबाट नयाँ बस पार्कबाट हामी निस्किसकेको। बसहरू धमाधम आउँदैछ। आज खतरा पानीले गोज्छ भन्ने कुरो लागिरहेछ। यहाँ यस्तो हावा चलिरहेछ कि है, हेरौँ बाटोमा के कस्तो हुन्छ, सबै कुरा आउँछ भ्लगमा। फाइनली गाइज होइन, पानीले यस्तो हान्दो रहेछ। इलाम पुग्ने बित्तिकै जोर क्लासदेखि मासतिर लाग्ने बित्तिकै हामीलाई रेनकोटको अफर आइहाल्यो। सो हामी अब रेनकोट लाउने हो, बाइक यहाँनिर बिसाउने हो। अब मासतिर पुगेर खाजासाजा खाने पनि निर्णय छ। सो खाजासाजाहरू पनि खानुपर्छ। आज पानीले लास्ट धोबी धुलाई हान्ला जस्तो छ। सो हेरौँ है के कस्तो हुन्छ। फाइनली फिकल चाहिँ कटियो है। यस्तो पानीले कुटिरहेछ, यस्तो पानीले कुटिरहेछ है। यहाँनिर कन्यामतिर त झन् आँखा खोल्न नसकिने हावा चल्छ, त्यस्तै पानी पर्छ, त्यस्तै माकाडक्स। अब यहाँ बाइक बिसाइयो, खाजा केही नखाइ हामी झापादेखि हिँडेको। यो फिकल हामी कटिसकेको छौँ है। अब यहाँनिर खाजा खानलाई यहाँनिर बस्यो, थुक्पा सुक्पा खाइन्छ तातो होइन, अनि त्यसपछि फेरि चल्दिहाल्नु पर्ने हुन्छ। हामी खाजा खाइयो, थुक्पा जाडोमा तातो मस्तसँगले। अब हामी ओहो बाहिरको माहौल त खतम छ। फाइनली हामी चाहिँ यो इलाम भन्ने ठाउँमा पुग्यो है। हाम्रो गुरुजी अगाडि हुनुहुन्छ। सो ओहो रेलको गाडी। सो आज चाहिँ एकदमै धेरै पानी परिरहेछ है इलामतिर। सो मैले म्याडमलाई चाहिँ त्यो गाडीमा हालेको छु। सो म मात्र एक्लै ड्राइभ गरिरहेको छु आज चाहिँ, एक्लै नै छु। हेर्नुहोस् पानी, त्यस्तो पानी परिरहेछ, त्यस्तो पानी परिरहेछ, त्यो सोच्न पनि नसक्ने, सोच्नुभन्दा परको भयो क्या, त्यति धेरै पानी परिरहेछ। हामी इलाम बजार, भर्खर इलाम बजार निस्किनु पर्दैन है। ओहो हो पानी परिरहेको छ यस्तो, क्या छ यस्तो, पानी यति धेरै परिरहेछ कि पानी यति धेरै परिरहेछ, दिमाग खराब भइरहेछ। हाम्रो गुरुजी अगाडि हुनुहुन्छ, म पछाडि छु। कुद्या छ कुद्या छ, पानीसँग मतलब रहेन, हामी हिँड्न छोड्दैनौँ। बढ्या छ बढ्या छ बढ्या छ बढ्या छ तरिकाले हामी हिँडिरहेछौँ। हामी यहाँ गुरुजीले लोकल गर्दैछ। ए ताप्लेजुङ, ए ताप्लेजुङ, गुरुजीले लोकल उठाउन खोजिरहेछ, म चाहिँ ताप्लेजुङ ए ताप्लेजुङ हो भन्ने हो, दिने हो, हेल्प हुन्छ नि त।
यस्तो परिरहेछ, पानी लास्टै परिरहेछ, पानी लास्टै। अब यो गोप्रोलाई निकाल्नु पर्ने हुन्छ।
बाइकलाई चाहिँ बनाउनु पर्ने भयो। यो पानी ट्याङ्कीमा बनाएको यो मोबिल चुहिरहेछ, सो यसलाई अलिक मोबिल नचुन्ने बनाएर लानुपर्ने हुन्छ। बिच बाटोमा छु म अहिले ठ्याक्कै इलामको बिप्लाटे भन्नेमा। सो
ओके, खाना खाने हो अब रक्सीतिर। ओहो हो, अँध्यारो छ के के, पानी तातो दिनुहोस् ल।
खै भाइ, मलाई अलिकति तातो पानी दिनु हुनु। साँच्चै थलिया त म तातो। भाइ।
गाडी छुट्टै छैन के गरौँ गरौँ
के गर्ने त?
के गरौँ, जानु पर्यो नि अब माथि
खाना खान्छु। ओके, खाना खाइयो। अब रक्सीबाट रेडी हुन्छ यात्रा फेरि। गाडी चाहिँ गइसक्यो। सो म एक्लै छु यहाँनिर। बाइक छ, बाइकमा मोबिल चुहेर यस्तो माकुरी खतम भयो कि हिजो मोबिल फेरेको, आज समस्या आएको, राम्रो लगाइदिएन छ मुर्गाहरूले। योबाट मोबिल चुहिएर हो, अब चाहिँ ठिक्क भयो। यहाँदेखि चुहिएछ, यो राम्रो नट कसिदिएन छ। सो मोबिल चुहियो, इलाममा बनाइयो, ठिक भयो। अब चाहिँ अब यात्रा स्टार्ट भयो है। अब मेरो राखेको मौसम महा खतम छ। अब यहाँ चक्लेट किन्नुपर्ने हुन्छ। चक्लेट दिनुहोस् न, चक्लेट छ? चक्लेट हजुर। ओके गाइस, फाइनली फिदिम लगभग पुग्यो। पानीले गोदेर टाउको दुख्ला जस्तो भयो यार, यस्तो बोर लाग्यो। बिसाए बाइक यहाँनिर, फिदिम बजार यहाँनिर देखिँदैछ। अब यो रेनकोटलाई म निकाल्छु। फिदिम गाइस है, फिदिम आइपुग्यो है। फिदिम दामी देखिँदो रहेछ यहाँबाट। सो फिदिम आइपुग्यो। यहाँ तेन्जिङ ब्रो पनि जान्छु ताप्लेजुङ भनेर मलाई भनेको थियो, तर फोन लाग्दैन ब्रोलाई। यहाँनिर अब एकछिन पर्खेर भए पनि फोन गर्छु, गएन छ भने म एक्लै चल्दिन्छु है। यो के पार्क हो यहाँनिर यस्तो? ए यो के पार्क हो, नानीहरू खेलिरहेछ। ठाउँ चाहिँ राम्रो रहेछ बस्नको लागि। ओके गाइस है, फाइनली म चाहिँ यो जोर पोखरी भन्ने ठाउँमा आएँ। पोखरी यहाँनिर छ है। अनि म चाहिँ यहाँनिर टाइम पासको लागि यो सिँढी चढेर माथि जाँदाखेरि के होला भनेर मलाई खुल्दुली लाग्यो है। त्यही भएर म यहाँ जाँदैछु माथि। तेन्जिङलाई अघि मैले लगभग 40-45 मिनट पर्खेँ फिदिममा, तर आएन ऊ, फोन पनि लागेन। अनि भारापामा आउँदा चाहिँ जसरी भए पनि पर्खिनु भनेर मलाई भनेपछि उसलाई पर्खिनको लागि अब मैले 45 मिनट चाहिँ यहाँनिर पर्खिनु पर्ने हुन्छ। 45 मिनटमा त म काबिली पुग्छु होला। त्यही भएर टाइम पासको लागि यहाँनिर। यहाँ त यस्तो मन्दिर रहेछ, यहाँ सुनसान रहेछ। मौसम त डरलाग्दो लाग्दो रहेछ। किराँत धर्म महागुरु फाल्गुनन्द त होइनन् यिनी त। यिनी त के हो, छोरी मान्छे जस्तै छिन्। जस्ट लिम्बू किराँत धर्मले पूजा गर्ने माङहिम रहेछ। अब्बो डर लाग्दो रहेछ, एक्लै छु, मलाई त डर लाग्यो यहाँ है। किन डर लाग्थ्यो नि मलाई। यहाँनिर अर्को मन्दिर पनि बन्दै रहेछ, यहाँनिर मान्छेहरू बस्ने। योभन्दा उता गयो भने चाहिँ पक्का डढ मर्दो रहेछ। यहाँ एउटा अर्को बन्दै रहेछ मन्दिर, अनि सुनसान छ। के रहेछ भनेर यसो टाइम पास गर्नको लागि भनेर म यहाँ आएको। म्याडमहरू चाहिँ गइसक्नुभयो गाडी चढेर, गाडी यहीँबाट क्रस भइसक्यो है, जाँदै गर्नु भने, नत्र भए हामी सँगसँगै थियौँ है। सो तेन्जिङलाई पर्खिनु पर्ने हुनाले म चाहिँ बिस्तारो बिस्तारो आएँ अनि यहाँनिर मजाले पर्खिरहेको छु। लगभग 45 मिनट लाग्छ भन्दै थियो, त्यसले 1 घन्टाभन्दा धेरै लाउँछ। उता कता पौडी खेल्नु गएको अरे केटा, फिदिम मात्र आइपुग्नु आँट्यो भन्दै थियो। अनि फिदिम आएर अनि उसको सामानहरू भारी लगाएर कहिले हो कहिले आउने त। अनि अब साथीभाइलाई जसरी भए पनि पर्खिनु त पर्यो, मैले एक्लै लुकुर लुकुर हिँडेर त पनि। आम्मामा, यहाँ त चिप्लेर उत्तानो चिलिम फर्किन्छ होला। यहाँनिर जोर पोखरी है, यो तल पुरै पोखरी छ, पुरै सेतो पोखरी देखिरहेछ। सो गाइज है, अब लगभग केही घन्टामा हामी ताप्लेजुङ प्रवेश गर्नेछौँ। ताप्लेजुङ भन्दा पनि आज काबेलीमा मस्त भुटेको माछा खानु मन लागिरहेछ। यहाँनिर माछा चाहिँ खाइन्छ। जोर पोखरी भन्छ यो ठाउँलाई है। यस्तो कुरियो यस्तो कुरियो, 6 बजेर 10 मिनट गयो। अब म मात्र 20 मिनट कुर्छु। लगभग लगभग 3 घन्टा चाहिँ म यहाँनिर कुरिदिन्छु। अब आधी घन्टा 20 मिनट चाहिँ म कुर्छु, अनि आएन भने अनि म रन्किन्छु। यस्तो जान्छु म, यस्तो जान्छु। जोर पोखरीको माहौल यस्तो छ। हेवा खोला छु भनेको लगभग लगभग 45 मिनट भइसक्यो। हेवा खोलादेखि यहाँसम्म आउनलाई 45 मिनट कुनै हालतमा लाग्दैन बाइकमा। गाडीहरू यस्तो तरिकाले चलिरहेछ। सो मलाई लास्टै बोरिङ भयो होइन। मैले यहाँनिर बसेर 160 रुपियाँको चाहिँ खाइसकेँ। दुईवटा अन्डा, चिया, फ्रुटी, चिप्स खाँदा पनि आउँदैन हो साथी। अनि एउटा भाइसँग कति 54 मिनट फोनमा बोलेँ, एकजना साथीसँग, एउटा भाइसँग 54 मिनट अनलाइनमा फोनमा बोलेँ, तर पनि आउँदैन यार, केही गर्दा आउँदैन। 3 घन्टा हुन लागिसक्यो। अब 20 मिनट कुर्ने हो, 20 मिनटमा आएन भने बास चल्दिहाल्ने हो म। अनि चाहिँ म कहीँ रोकिँदिनँ, म एकैचोटि ताप्लेजुङ रोकिन्छु। साथीसँग जाँदा त ट्याक्कसँगले काबेलीतिर उज्यालोमै पुगिन्छ, अनि मजाले माछा साछा खाएर अघि जाने भनेर कस्तो सोचिरहेको थिएँ। भएन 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 हो, गाह्रो छ। चिप्परहरू छ त हौ। अब हाम्रो यात्रा सुरु हुन्छ। तेन्जिङ आइपुग्यो यहाँनिर।
धारी पनि नमिलाएको क्या उकालोमा, यो कोल्टे भएको
यो अम्मो के बोकेको यत्रो?
लुगा हो।
बसाइ नै सरेको हो कि के हो तिमी?
होइन नि।
पानी त आउँदैन होला।
बाइक हेर्नु न, कस्तो बाटो कुदाइएछ हेर्नु त।
गनाइरहेछ त मोबिल डढेको जस्तो। लु जाउँ।
60मा तोपेको नि उकालो।
ओके, हामी चाहिँ अहिले काबेली आइपुग्यो। तेन्जिङ ब्रो अनि म। यहाँ माछा हाम्रो आइसकेको छ। अनि रेड बुल यहाँनिर आयो।
काबेलीको लोकल माछा भन्नु।
काबेलीको लोकल नि हो। अनि
लोकलै हो नि यो त, होइन?
के पर्यो?
अहिले बाढी आउँदा नि भेटिन्छ यस्तो माछाहरू।
ल।
खाउँ पल्लो।
यसलाई यस्तरी लाउँ पानीमाथि। यो खाएर त निदाइन्छ क्या।
उठाउनु लु।
ए लु, चाहिँ सान्ने हो नि त।
होइन होला, मनै नपरेर त होइन नि।
माइखोलामा खाएको मात्रै हो। माइखोलामा खाएको थियो नि एकचोटि हामी, त्यही मात्रै हो।
स्पेसल चाउचाउ र अन्डा यहाँ आइसक्यो, माछा खाँदैछौँ है। अब यो मजाले खाएपछि अब हामी उकालो बजारतिर लाग्छौँ। हाम्रै जिल्ला आइसक्यौँ हामी, काबेली। सो गाइस फाइनल्ली बल्ल बल्ल 9 बज्नु आँट्यो, ताप्लेजुङ पुग्यो। खै गाडी, खै ढोका खोलिदेऊ त, ढोका खोलिदिनेवाला गाडी खै यही हो मन परेको? यहाँ आऊ त। खै ए ढोका खोलिने गाडी। ह्याप्पी, साह्रै ह्याप्पी। अरू के के दिनुभयो मामले? के के दिनुभयो लु भन त? यो मात्र दिनुभयो? केहरू पनि? चक्लेटहरू पनि? अनि अरू चाहिँ दिनुभएको छैन? अरू पनि छ नि।
हिजो हेरेको अनि
अरू?
हिजो भिडियो कलमा पनि देखाइएको।
तर यो दाइलो त छिटो बिगार्छ होला हौ छोरा तिमीले। खै दादाको दिएको? कहाँ जानुभएको छ?
दादाको सामान।
ए ल,